समितिले संयुक्त रूपमा भेटी पुष्पसहित उपस्थित हुने गरेका छौँ। नम्बर 5, जिल्ला कार्य समितिको तर्फबाट हालसम्म हाम्रा बन्धुहरूमा घरमा परेका दुःखद घटना सूचना प्राप्त भएसम्म संवेदना मानव चामलसहित प्रत्येक गाउँपालिका तथा नगरपालिकामा पुगी गौत ग्रहण कार्यमा सामेल हुने गरेका छौँ। नम्बर 6, आजीवन सदस्यको लागि केन्द्रीय कार्यालयसँग समन्वय गरी प्रत्येक गाउँपालिका र नगरपालिकामा नगद रसिदसहित समितिका सदस्यज्यूहरूलाई परिचालित गरिएको छ। नम्बर 7, प्रत्येक गाउँपालिका र नगरपालिकाको नियमित गोठ पूजा कार्यक्रम जिल्ला कार्य समितिबाट समय र परिस्थिति अनुसार नियमित सामेल हुने गरेका छौँ। नम्बर 8, जिल्ला कार्य समितिको नियमित मासिक बैठक बसी विभिन्न क्षेत्रबाट आउने सदस्यहरूबाट घरधुरी तथ्याङ्क सङ्कलन गरी आजीवन सदस्यको लागि जोड दिने कार्य गरेका छौँ। नम्बर 9, झापा जिल्लाभित्रका गाउँपालिका तथा नगरपालिका त्यसभित्र रहेका वार्डमा समेत बन्धुहरूको समिति गठन गरी क्यालेन्डर विमोचन र वनभोज कार्यक्रम सामेल हुँदै केन्द्र प्रदेशको समेत निमन्त्रणा स्वीकार्दै बरा क्षेत्र रामधुनी तालतलिया लगायत विभिन्न समय र परिस्थिति अनुसार उपस्थिति हुने गरेका छौँ। झापा जिल्लाभित्र 15वटा स्थानीय तह घरधुरी सङ्ख्या तथा समितिहरू साथै विभिन्न गतिविधिहरू हामी जिल्ला कार्य समितिले नियमित निर्णय नियमन गर्ने गरेका छौँ। 1, बुद्ध शान्ति गाउँपालिका घरधुरी सङ्ख्या 290, अध्यक्ष चन्द्रप्रसाद अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गठन गरी अन्य 7वटा वडामा समिति गठन र नियमित गोठपूजा र गौत ग्रहण संवेदनासहित जाने प्रचलन छ। 2, हल्दीबारी गाउँपालिका घरधुरी सङ्ख्या 81, अध्यक्ष धनपति अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गठन गरी अन्य 5वटा वडामा समिति गठन गरी उत्कृष्ट गाउँपालिका घोषणा भएको र नियमित गोठपूजा गौत ग्रहण कार्यक्रम संवेदनासहित प्रचलन रहेको छ। नम्बर 3, कोमल गाउँपालिका घरधुरी सङ्ख्या 245, अध्यक्ष महेन्द्रनाथ अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गठन गरी नियमित गोठपूजा गौत ग्रहण कार्यमा संवेदनासहित जाने प्रचलन छ। साथै 2079 10/25मा वनभोज कार्यक्रममा आयोजना गरी बन्धु एकता गर्ने काम पनि यस गाउँपालिकाले गरेको छ। नम्बर 4, झापा गाउँपालिका घरधुरी सङ्ख्या 71, अध्यक्ष मोहन अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गठन नियमित गोठपूजा सहभागी हुने गौत ग्रहण कार्यमा संवेदनासहित जाने प्रचलन छ। नम्बर 5, कञ्चन कवल गाउँपालिका घरधुरी सङ्ख्या 272, अध्यक्ष नारायण अधिकारीको संयोजकत्वमा 13 जना मूल समिति गठन गरी अन्य 7वटा वडा समिति गठन गरी नियमित गोठपूजा सहभागी हुने र गौत ग्रहण कार्यमा संवेदनासहित जाने प्रचलन रहेको छ। नम्बर 6, बारदशी गाउँपालिका घरधुरी सङ्ख्या 251, अध्यक्ष नरेन्द्र अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गरी अन्य 7वटा वडामा वार्ड समिति गठन, ज्येष्ठ नागरिक सम्मान तथा गौत ग्रहण कार्यमा संवेदनासहित जाने प्रचलन रहेको छ। नम्बर 7, बिर्तामोड नगरपालिका घरधुरी सङ्ख्या 391, अध्यक्ष टिकेन्द्र अधिकारी संयोजकत्वमा 15 जना मूल समिति गठन गरी 10वटा वडामा वार्ड समिति गठन, जग्गादाता आमा पवित्र देवी अधिकारीबाट 1 कट्ठा र बन्धुहरूको सहयोगमा 1 कट्ठा जम्मा 2 कट्ठा जग्गा उपलब्ध भएको र नियमित गोठ पूजा गौत ग्रहण कार्यमा संवेदनासहित जाने प्रचलन रहेको छ। नम्बर 8, अर्जुनधारा नगरपालिका घरधुरी सङ्ख्या 327, अध्यक्ष गोपाल अधिकारी संयोजकत्वमा 13 जना मूल समिति गठन गरी अन्य 11वटै वडामा वार्ड समिति गठन, नियमित गोठ पूजा र गौत ग्रहण कार्यक्रममा मानव चामल संवेदनासहित जाने प्रचलन रहेको छ। जग्गादाता आमा गङ्गामाया अधिकारीले 1 कट्ठा र अन्य बन्धुहरूको सहयोगमा 1 कट्ठा 13 धुर गरी जम्मा 2 कट्ठा 13 धुर जग्गा उपलब्ध भएको छ। साथै यो नगरपालिका अघिल्लो कार्य समितिमा उत्कृष्ट नगरपालिका घोषणा भएको नगरपालिका हो। म त यो अर्जुनधारा उत्कृष्ट नगरपालिका मात्रै यो नेपालकै उत्कृष्ट नगरपालिका हो। यहाँ प्रत्येक घरधुरीमा 100 रुपियाँ मानव चामल सराय उठाउने गरेको छ। 20 घरमा 20 2000 उठाउने छ। यो नेपालकै उत्कृष्ट नगरपालिका पनि भन्छु म चाहिँ। मेची नगर घरधुरी सङ्ख्या 475, अध्यक्ष दिपेन्द्र अधिकारीको संयोजकत्वमा 16 जना मूल समिति गठन गरी अन्य 14वटै वडामा वडा समिति गठन, जग्गादाता होमनाथ अधिकारीबाट 10 धुर जग्गा प्राप्त भएको छ। कन्काई नगरपालिका घरधुरी सङ्ख्या 455, अध्यक्ष जङ्गबहादुर अधिकारी जो हाम्रो चन्दादाता, उहाँको संयोजकत्वमा 16 जना मूल समिति गठन गरी 10 वडामा वडा समिति गठन गरेको र चन्दादाता जङ्गबहादुर अधिकारीबाट 27 लाख बराबरको जग्गा प्राप्त भएको छ। नियमित गोठ पूजा र गौत ग्रहण कार्यमा संवेदनासहित जाने प्रचलन छ। शिव शताक्षी घरधुरी सङ्ख्या 192, अध्यक्ष दधिराम अधिकारीको संयोजकत्वमा 13 जना मूल समिति गठन गरेको छ। नियमित गोठ पूजा गौत ग्रहण र कार्य संवेदनासहित कार्यक्रममा संवेदनासहित जाने प्रचलन रहेको छ। दमक नगरपालिका घरधुरी सङ्ख्या 621, झापाको सबैभन्दा बढी घरधुरी सङ्ख्या भएको नगरपालिका हो यो। अध्यक्ष हरिप्रसाद अधिकारीको संयोजकत्वमा 21 जना मूल समिति सदस्य गठन गरी यसका 10वटै वार्डमा वार्ड समिति पनि गठन गरेको छ र नियमित गोठ पूजा र गौत ग्रहणमा कार्यमा संवेदनसहित जाने प्रचलन छ। 2079 पुस 25 गते वनभोज कार्यक्रम आयोजना गरेको छ र ज्येष्ठ नागरिकलाई सम्मान तथा 2080 सालको क्यालेन्डर समेत निकाली प्रत्येक बन्धुहरूको घर घरमा पुर्याउने कार्यक्रम पनि दमक नगरपालिकाले गरेको छ। भद्रपुर नगरपालिका घरधुरी सङ्ख्या 475, अध्यक्ष देवी प्रसाद अधिकारीको संयोजकत्वमा 14 जना मूल समिति गठन गरी 10वटै वडामा वडा समिति गठन, नियमित गोठ पूजा र गौत ग्रहण कार्यमा समाधानसहित जाने प्रचलन छ। जग्गादाता आमा धर्मकुमारी अधिकारीबाट 2.5 कट्ठा जग्गा र केन्द्रीय सदस्य रेखा अधिकारीबाट 1 कट्ठा जग्गा प्राप्त।
भएको छ। त्यो जग्गा प्राप्तिका लागि केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारी र म झापा जिल्ला अध्यक्ष मोहन अधिकारी संयुक्त गएका थियौँ र त्यो भद्रपुर नगरपालिकाले 2,32,000 रुपियाँ देउसी भैलोबाट सङ्कलन गरेर आज यो नगरपालिका झापा जिल्ला कार्य समितिको आँखामा उत्कृष्ट नगरपालिका घोषणा पनि हुँदैछ र त्यहाँका सचिव भीम अधिकारी नेपाल सरकार बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 का सचिव पनि हुनुहुन्छ। उहाँलाई म अलिकति भन्न पनि मन लाग्यो, मुटुबाटै बोल्नु भन्ने आवाज आयो, त्यस कारणले गर्दा उहाँलाई पनि म नमन गर्न चाहन्छु। उहाँ नेपाल सरकारको सचिव भए पनि अधिकारी बन्धुको निमित्त शनिबार, शुक्रबार, आइतबार बिहान जुनसुकै हर बखत 24 घन्टा हटलाइन जस्तो भद्रपुरको लागि तयारी हुनुहुन्छ। उहाँले हरेक बन्धुहरूको सहयोग र सल्लाहमा हरेक दिन ध्यान दिनुहुन्छ। उहाँलाई पनि म यही मञ्चबाट उहाँलाई उहाँको जीवन फेरि पनि सधैँ अगाडि बढोस् र यो टिम अत्यन्तै राम्रो टिम छ भद्रपुर नगरपालिका, जो अहिले तपाईँहरू माझ उत्कृष्ट नगरपालिका घोषणा हुँदैछ, यो पनि म।